रमाइलो लाग्यो, राम्रै लाग्यो।
खास गरिकन यो टाइममा मिस चाहिँ कसलाई गर्नुभयो तपाईँले फिल्म हेरिरहँदाखेरि 2 घन्टाको त्यो अवधिमा?
मैले चाहिँ अब मिस चाहिँ अब एउटा नेपाली इन्डस्ट्रिजलाई गरेँ होइन। मैले 5 वर्षपछि आएर आफूले खेलेको नेपाली फिल्म पहिलोपटक नै जस्तो हो होइन। 5 वर्षपछि आएर एउटा पहिलो फिल्म गरेँ मैले, विशुद्ध नेपाली चलचित्र। त्यो मैले चाहिँ अब हाम्रो दर्शकहरूको बिचमा बसेर हेरेँ। मैले नेपाली फिल्मलाई एकदमै मिस गरिरहेको थिएँ है। खुसी लाग्यो अहिले उनीहरू बिचमा।
दाइ अब यो तपाईँले कतिको त्यो पर्दामा हेर्दाखेरि चाहिँ सुधारका कुराहरू हुन्छन् नि, पहिलाका फिल्मभन्दा कतिको राम्रो दिन सकेको जस्तो लाग्यो?
धेरै कुरा छ, धेरै कुरा इम्प्रुभ छ, पहिलेको भन्दा धेरै कुराहरू राम्रो छ होइन। अझै हामीले राम्रो गर्नुपर्छ, अझै इम्प्रोभाइज गर्दै जानुपर्छ, एकपछि अर्को सिनेमा राम्रो गर्ने प्रयास गर्नुपर्छ होइन। तर पहिलाको तुलनामा धेरै हदसम्म धेरै कुराहरूमा परिवर्तन चाहिँ छ।
समग्र फिल्मलाई लिएर चाहिँ के भन्नुहुन्छ, अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अब अडियन्सलाई म त्यही भन्न चाहन्छु कि यही अब आजबाट श्रावण 28बाट देशव्यापी रूपमा जय परशुराम रिलिज भएको छ। हेर्नुहोस्, नेपाली फिल्मलाई सपोर्ट गर्नुहोस् र रमाइलो गर्नुहोस्।
यो फिल्म लागिरहँदाखेरि अब तपाईँलाई के लाग्यो? निरन्तरताको कुरा तपाईँले पहिला पनि दिन्छु त भन्नुभएको थियो, यस्तै एक्सनवाला मुभी दिनुहुन्छ कि आगामी दिनमा पनि अथवा के छ खास?
होइन, सिनेमा अब कुनै पनि प्रकारको हुनसक्छ होइन, एक्सन मात्रै भन्ने पनि छैन। बट मेरो आफ्नो जुन एक्सनलाई दर्शकहरूले बढी माया गर्ने रुचाउने भएर त्यो कुनै पनि प्रकारको कथा हुँदाखेरि त्यसको बिचमा एक्सन चाहिँ आउनु सक्छ भन्ने मलाई लाग्छ। र कथा चाहिँ अब यस्तै हुनुपर्छ या टोटल एक्सन बेसमै हुनुपर्छ भन्ने छैन होइन। कुनै पनि प्रकारको फिल्म गर्न सकिन्छ, तर एक्सनलाई बढी दर्शकहरूले रुचाउने गरेकोले गर्दाखेरि त्यो प्रायोरिटी चाहिँ हामीले पनि कता कता दिनुपर्ने हुन्छ।
दाइ अब यो फिल्म हेरिसके पछाडि सबैजना अडियन्स चाहिँ हाँसेर जानुभयो, तपाईँमा चाहिँ मैले नर्भसपन देखिरहेको छु बढी जसो, तपाईँ हाँसिरहनु भएको छैन, खास गरिकन नर्भस हुनुभयो?
होइन, एउटा इन्टरभ्यू थियो एक ठाउँ लाइभ है, त्यो छुटिरहेको छ, त्यही भएर हो, टाइमै गयो कि एक्चुली।
दाइ अब जाँदा जाँदा एउटा डायलग जाउँ न परशुराम।
त्यो डायलग त्यहाँ ट्रेलरमा छ, फिल्ममा छ, सबैतिर छ होइन। चट्टानलाई फोरेर निस्किने फलाम हो म, कालो बादल र अन्धकारलाई चिर्दै हिँड्ने घाम हो म, दुष्टहरूको संहार गर्दै न्यायको बिगुल फुक्ने।
जय परशुराम हो।